ओम शान्ति। नमस्कार। श्रीमद् गीताको 41मा परम ज्ञानको बाँकी भागहरू प्रस्तुत गर्दैछु। कुण्ठित इन्द्रियहरूद्वारा कृष्ण तत्त्व बुझ्न सकिन्न, तर भक्तहरूको दिव्य सेवाद्वारा प्रसन्न भएर उहाँ आफ्ना भक्तहरूका हृदयमा स्वयं प्रकाशित भइदिनुहुन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार यी 8 मेरै विभिन्न भौतिक शक्तिहरू हुन्, जसलाई हामी प्रकृति पनि भन्छौँ। ईश्वर विज्ञानले भगवानको मौलिक अवस्था तथा उहाँका विविध शक्तिहरूको विश्लेषण गर्दछ। भगवानका विभिन्न पुरुष अवतारमा रहेको शक्ति र भौतिक तत्त्वलाई प्रकृति भनिन्छ। सात्वत तन्त्रमा भनिएको छ, भौतिक सृष्टिका निमित्त भगवान कृष्णका निजी अंशले तीनवटा विष्णुहरूको रूप धारण गर्दछन्। पहिलो महाविष्णु रूपले सम्पूर्ण भौतिक शक्ति अर्थात् महत तत्त्वको सृष्टि गर्नुहुन्छ। दोस्रो गर्भोदकशायी विष्णु रूपले समस्त ब्रह्माण्डमा प्रविष्ट भएर ती प्रत्येकमा विभिन्नता उत्पन्न गर्नुहुन्छ। र तेस्रोमा क्षीरोदकशायी विष्णु समस्त ब्रह्माण्डमा सर्वव्यापी परमात्माका रूपमा विस्तारित भएर रहनु भएको छ। उहाँ परमाणुभित्र पनि उपस्थित हुनुहुन्छ। जसले विश्वका यी तीनवटै रूपलाई चिन्दछ त्यो मानिस भवबन्धनबाट मुक्त हुन्छ। यो भौतिक जगत भगवानका शक्तिहरूमध्ये एउटाको मात्र क्षणिक अभिव्यक्ति हो। यस संसारका सबै क्रियाकलापहरू भगवान कृष्णका यिनै तीनवटा विष्णु अंशद्वारा निर्देशित छन्। यिनीहरूलाई पुरुष अवतार भनिन्छ। सामान्य रूपमा ईश्वर तत्त्व कृष्णलाई नबुझ्ने व्यक्तिहरूले यो संसार जीवहरूका भोगको लागि हो, सबै जीवहरू नै पुरुष हुन् र यिनीहरूलाई नै भौतिक शक्तिका कारण हुन्, नियन्ता हुन् र भोक्ता पनि हुन् भन्ने ठान्दछन्। भगवत गीता अनुसार यस्तो नास्तिक निष्कर्ष झुटो हो। यस श्लोकमा त कृष्णलाई नै यस जगतका आदि कारण मानिएको छ। यसको पुष्टि श्रीमद् भागवतमा पनि भनिएको छ। भगवानका अलग अलग शक्तिहरू नै यो भौतिक जगतका उत्पादन र वा घटक हुन्। आध्यात्मिक आकाश तथा वा परव्योममा प्रकट हुने निराकारवादीहरूको परम लक्ष्य ब्रह्मज्योति पनि एउटा आध्यात्मिक शक्ति नै हो। वैकुण्ठ लोकमा हुने आध्यात्मिक भिन्नता परम ज्योतिमा नभए पनि निर्विशेषवादीहरू भने ब्रह्मज्योतिलाई नै परम तथा शाश्वत लक्ष्यका रूपमा स्वीकार गर्दछन्। परमात्माको अभिव्यक्ति पनि क्षीरोदकशायी विष्णुकै एउटा क्षणिक र सर्वव्यापी पक्ष हो। अध्यात्म जगतमा परमात्माको अभिव्यक्ति शाश्वत हुँदैन। अत यथार्थ परम सत्य भन्नु त भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ। उहाँ पूर्ण शक्तिमान पुरुष हुनुहुन्छ र उहाँका नाना प्रकारका विभिन्न अन्तरङ्ग शक्तिहरू छन्। माथि 8 प्रकारका भौतिक शक्तिहरू प्रधान प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये पहिला 5वटा अर्थात् पृथ्वी, जल, आकाशलाई स्थूल अथवा विराट सृष्टि भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप र गन्ध र यी 5 इन्द्रियका विषयहरू पनि समाहित छन्। भौतिक विज्ञानमा यिनै 10 तत्त्वहरू समावेश छन् र यस बाहेक अरू केही छैन। मन, बुद्धि र अहंकार यी 3 तत्त्वलाई भौतिकवादीहरू उपेक्षा गर्दछन्। मानसिक क्रियाकलापहरूसँग सम्बन्धित दार्शनिकहरू पनि ज्ञानमा पूर्ण हुँदैनन्, किनभने तिनीहरूले सृष्टिका परम उद्गम स्रोत श्रीकृष्णलाई चिन्न सकेका हुँदैनन्। संसारको मूल कारण नै म हुँ तथा यो मेरो भन्ने भाव नै मिथ्या अहंकार हो। भौतिक कार्य वा विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महतत्वका नामका समग्र भौतिक सृष्टिको सूचक हो। भगवान 8 विभिन्न शक्तिहरूबाटै जगतका 24 तत्त्वहरू प्रकट हुन्छन्, जो नास्तिक सांख्य दर्शनका विषयवस्तु हुन्। यिनीहरू मूल रूपमा कृष्णकै शक्तिका उपशाखा र उहाँबाट पृथक पनि हुन्। तर आफ्नो अल्पज्ञानका कारणले नास्तिक सांख्य दार्शनिकहरू कृष्ण भगवद् गीतामा पनि सांख्य दर्शनको विवेचनाको विषयवस्तुलाई कृष्णकै बहिरङ्ग शक्तिको अभिव्यक्ति हो भनिएको छ। हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा परा शक्ति पनि छ, जसले भौतिक वा अपरा शक्तिका साधनहरूलाई दोहन गर्ने जीवात्मालाई धारण गरिराखेको हुन्छ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न दिनुहोला। यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गत हुन् भन्ने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार जस्ता विभिन्न पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछ। भौतिक प्राकृतिकका यी दुवै रूपहरू स्थूल पृथ्वी आदि तथा सूक्ष्म मन आदि पनि अपरा शक्तिकै प्रतिफल हुन्। आफ्ना विविध आवश्यकता पूर्तिका लागि अपरा शक्तिको दोहन गरिरहेका जीवहरू स्वयं परमेश्वरकै पराशक्ति हुन् र यी शक्तिका कारणले सारा संसार कार्यशील हुन्छ। पराशक्तिद्वारा अर्थात् जीवद्वारा गतिशील नभएसम्म यो दृश्य जगत कार्य गर्ने शक्ति नै आउँदैन। शक्तिमानले नै सदा शक्तिको नियन्त्रण गरिरहेको हुन्छ। अतः जीव सदा भगवानबाटै नियन्त्रित हुन्छ। जीवहरूको आफ्नो कुनै स्वतन्त्र अस्तित्व हुँदैन। तिनीहरू कहिले पनि समान रूपमा शक्तिमान हुन सक्दैनन्। तर बुद्धि नभएका मानिसहरू यस्तो सोच्ने गर्दछन्, हे परम शाश्वत, यदि सबै देहधारी जीवहरू तपाईँ जस्तै शाश्वत र सर्वव्यापी भइदिएको भए तिनीहरू कहिल्यै पनि तपाईँका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरूलाई तपाईँकै सूक्ष्म शक्तिका रूपमा लिने हो भने तुरन्त ती सबै तपाईँकै परम नियन्त्रणमा पर्दछन्। अतः जीवात्माको वास्तविक मुक्ति भनेको तपाईँकै शरणमा जानु हो र यसै शरणागतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। त्यही मौलिक स्वरूपमा रहेर मात्रै तिनीहरू नियन्ता हुन सक्छन्। त्यस्तै आत्मा र परमात्मा अर्थात् जीव र ईश्वर हरेक पक्षबाट समान हुनु भन्दै अद्वैतवादी सिद्धान्तको वकालत गर्ने अल्प बुद्धिका मानिसहरू वास्तवमा गलत दूषित विचारबाट।